लडाइँ झगडा त कहिले कसो भइरहेको हुन्छ, त्यो त अभियसली। दिनमा बिलाइ जान्छौ झुल्किन्छौ साँझमा, लाखौँ रुपियाँ कति खर्च गरेर गीत म्युजिक भिडियो निकाल्ने, इन्कम केही हुँदैन।
नेपालमा चाहिँ अहिलेसम्म कतिवटा जिल्ला घुमिसक्नु यही प्रोग्रामको लागि?
अलि कहिले कसो मुड अफ भएको बेलामा स्विमिङ गर्न जान्छु, स्विमिङ मनपर्छ। तपाईँले नि हेर्न सक्नुहुन्छ मेरो लाइफ कस्तो थियो, अहिले कस्तो छ।
नमस्ते, म गायिका प्रविशा अधिकारी। तपाईँहरू हेर्दै हुनुहुन्छ साझा इन्टरटेनमेन्ट। साझा इन्टरटेनमेन्टलाई लाइक अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you.
तपाईँलाई स्वागत छ।
Thank you.
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
मैले त्यही म्युजिक भिडियोहरू, सोजहरूमा, एब्रोड सोहरू अनि म्युजिक भिडियोहरू गर्ने, अनि अली ब्रदर्स अफिसियल सङमा प्रोजेक्टमा काम गर्दैछौँ हामी, साहिल र म, त्यही छ।
अनि अब्रोड प्रोग्राम चाहिँ नेपाल आइडल पछि कति अब्रोड प्रोग्राममा जानुभयो?
भयो लगभग 3-4वटा।
3-4वटा गर्नुभयो होइन। त्यसपछि गीतमा अफर आएको छ कि छैन नेपाल आइडलबाट तपाईँलाई?
त्यस्तो त छैन, बट मैले आफ्नो पर्सनल प्रोजेक्टहरू पनि गरिरहेको छु, कभर अफिसियल हिन्दी पनि गरिरहेको छु, अनि अब गरिदिरहेको छु मैले कन्सल्टेन्सीहरूको प्रोजेक्टहरू पनि आएको छ, अनि मुभीहरूको लागि पनि कुराहरू हुँदैछ, भइरहेछ।
भनेपछि नेपाल आइडलले चाहिँ तपाईँको करियरमा धेरै नै ऊ गर्यो।
या अभियसली एकदमै तपाईँले नि हेर्न सक्नुहुन्छ मेरो लाइफ कस्तो थियो, अहिले कस्तो छ। अनि सबैजनाले माया गरिदिनु भयो, नेपाल आइडलबाट साथ दिनुभयो गुरुहरूले, सो एकदमै राम्रो रेस्पोन्स पनि पाएँ, माया पनि पाएँ, सबैजनाले अझै पनि हौसला दिनुहुन्छ, एकदमै राम्रो भयो।
एउटा गीत गाएर सुनाइदिनु दर्शकवृन्दहरू जसले हेरिरहनु भएको छ अहिले।
ओके, यो मेरो आफ्नो गीत, मैले काठमाडौँमा हुँदा एकदमै मुड अफ भएको बेलामा मैले आफै ऱ्यान्डमली कम्पोज गरेँ, पछि रिलिज गरेँ। यो सर युट्युब मेरो च्यानलमा छ। को छ र यहाँ तिम्रो यात्री, एक्लै चल्नु छ पाइला, कोही कसैको छैन यहाँ, संसार बेग्लै छ, को छ र यहाँ। Thank you.
स्वरको धनी अफसर अली होइन, अनि तपाईँको नामै फेमस भइसकेको छ अहिले होइन। अनि म्युजिक मात्र कि हुन्न कि अरू पनि केहीमा इन्ट्रेस्ट हुन्छ नि मान्छेहरूको, तपाईँको चाहिँ के केमा इन्ट्रेस्ट गर्नुहुन्छ म्युजिक बाहेक?
मलाई क्रिकेट खेल्न अनि त्यसपछि एक्टिङमा एकदमै इन्ट्रेस्ट छ, एक्टिङ, क्रिकेट, कमेडीमा मलाई सन्दीप छेत्री दाई एकदमै फेमस, मलाई मेरो फेभरेट। अनि एक्टिङ मनपर्छ, क्रिकेट खेल्छु, अनि खाना पनि मिठो पकाउँछु।
अनि क्रिकेटरमा चाहिँ कुन कुन क्रिकेटर मनपर्छ तपाईँलाई?
सन्दीप लामिछाने।
सन्दीप लामिछाने नेपालकै?
लाइक हजुर, सन्दीप लामिछाने हाम्रो नेपालकै त हुनु उहाँ, सान सन्दीप लामिछाने फेभरेट। अलि कहिले कसो मुड अफ भएको बेलामा स्विमिङ गर्न जान्छु, स्विमिङ मनपर्छ, स्विमिङ, बाइक राइडमा, त्यही हो।
अनि अब्रोडमा चाहिँ स्टेज सो गरिसक्नु भयो होइन, नेपालमा चाहिँ स्टेज सो गर्ने मौका पाउनु भएको छ कि छैन?
होइन, मैले गरिरहेको छु, नेपालमा त लगभग गरि नै रहेको छु। विकली दुईवटा सो त मजाले भइरहेको हुन्छ, विकली गरिरहेको छु नेपालमा पनि।
नेपालमा चाहिँ अहिलेसम्म कतिवटा जिल्ला घुमिसक्नु यही प्रोग्रामको लागि?
जिल्ला त मैले गने छैन है, त्यही पनि 8-10 जिल्ला त कटिसक्यो।
8-10 जिल्ला कटिसक्यो होइन। अनि यो म्युजिक लाइनमा लाग्दाखेरि तपाईँले केही सेक्रिफाइस गर्नुपर्ने छ?
अभियसली छ नि, अब तपाईँलाई त्यही त थाहा छ नि, अब लाखौँ रुपियाँ कति खर्च गरेर गीत म्युजिक भिडियो निकाल्ने, इन्कम केही हुँदैन, प्रोग्रामबाट कमाउने हो। अब त्यस्तै हुन्छ, कति ठाउँमा अर्गनाइजरहरूले पनि धोका दिइदिनुहुन्छ, त्यो अभियसली सबले फेस गर्ने, हाम्रो स्ट्रगलिङ फेसमा त्यही त छ। इन्कमको सोर्स अलिक कम हुन्छ, इन्भेस्ट आफै पर्सनल गर्नुपर्छ, त्यही त हो नि, पेट काटेर कताबाट हुन्छ कसरी हुन्छ जोडजाड गरेर चाहिँ गीतहरू गर्ने, सेक्रिफाइसहरू त अभियसली स्ट्रगल त्यस्तै त हो नि।
अहिलेसम्म तपाईँले चाहिँ नेपाल आइडलबाट निस्किएपछि कतिसम्म कतिवटा गीत निकाल्नु भयो?
नेपाल आइडलबाट निक्लेपछि लगभग मेरो 5-6वटा भइसक्यो, अनि कभर सङहरू 5 यताउति गरेर 12-13वटा भइसक्यो।
12-13 भइसक्यो। एउटा कुनै ती मध्ये एउटा मनपर्ने तपाईँलाई गाइदिनु गीत।
मेरो अर्को छ गीत नसा भन्ने, हाम्रो करण राज कार्की सरले कम्पोज गर्नुभएको, अघि भर्खर यहीँ हुनुहुन्थ्यो। तस्बिर देख्छु तिम्रै नसाको जामा, दिनमा बिलाइ जान्छौ झुल्किन्छौ साँझमा, जब रातको नसा चढ्दै जान्छ पिएको नसा हजुर उत्रदै जान्छ, एक प्याला थपिदिन्छु निष्ठुरी तिम्रै नाममा।
स्टेज प्रोग्राममा पनि होइन तपाईँलाई देखिन्छ हप्तामा दुईवटा स्टेज प्रोग्राम गर्छु भन्नुभयो, अनि स्टेज प्रोग्राम गर्दा चाहिँ तपाईँलाई केही नराम्रो घटना घटाएको छ कहिले?
त्यस्तो घटनाहरू त त्यस्तो भएको छैन अहिले। लाइक अब लडाइँ झगडा त कहिले कसो भइरहेको हुन्छ, त्यो त अभियसली जहाँ पनि हो। लाइक अब अर्गनाइजर त कहिले कसो कतै कतै भइदिन्छ। लाइक उहाँहरूले अब पेमेन्टहरू गरिदिनुहुन्न, हामी विश्वासमा हिँड्छौँ, आर्टिस्ट हो, हामी विश्वासमा हिँड्ने मान्छे हो होइन। सो पेमेन्टहरूमा कहिले कसो गरिदिनुहुन्न, नराम्रो फिल हुन्छ। लाइक आर्टिस्टले यति मिहिनेत गर्छ, सबै कुरा छोडेर जान्छ। सो मैले मात्र होइन, धेरैजनाले फेस गरेको कुरो प्रब्लम छ यहाँ अहिले।
अनि नेपाल आइडल बाहेक होइन, तपाईँले चाहिँ कुनै रियालिटी सोमा अडिसन दिनुभएको छ?
छैन, त्यो नेपाल आइडल पछि छैन त्यसपछि।
भनेपछि अहिले आफ्नै कम्पोजरहरू गर्नुभएको छ, गीत निकाल्नु भएको छ?
आफै कम्पोज गर्ने, दाइ भाइ चाहिँ नि उस गर्दै बसिरहेको छौँ हामी अहिले।
अनि यसपछि अब भविष्यमा विदेश जाने प्लान भनेर स्टेज प्रोग्रामको लागि केही छ कि छैन?
अब छ, अफरहरू कतिको आउँछ त्यसपछि, त्यसमा डिपेन्ड गर्छ। जान त गइन्छ।
भनेपछि तपाईँलाई अफर त आइरहेको हुन्छ, तपाईँले छानी छानी जानुभएको?
होइन, त्यस्तो छान्ने बानी मेरो छैन होइन। सबै स्टेज सबै प्लेटफर्म मेरो लागि एउटै हो। सो जताबाट मिल्छ त्यतै जाने।
ओके, बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you so much, thank you so much and Sajha family, thank you so much.
Thank you.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।